नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर हामी सुरु गर्छौँ है त। आजबाट हामीले वेब एन्ड अप्टिक्सको सुरु गरेको छौँ है। आज चाहिँ हाम्रो पहिलो chapter nature and propagation of लाइटको हेर्छौँ है। यसको वान सर्ट भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेर्नु होला, किनभने यहाँबाट बल्ल इन्टरफेरेन्स डिफ्र्याक्सनको बारेमा हामीले बल्ल बुझिन्छ है। यो चाहिँ एकदम बेसिक टपिक हो, यो बेसिक नलेज हामीले बुझ्नुपर्छ है। यो हाइगन्स प्रिन्सिपलबाट सुरु भएको। अनि यो चाहिँ मैले 2081-82 को लागि मेनली सिलेबसमा दिए अनुसारको मैले यो भिडियोहरू छ, बढी पनि छैन, योभन्दा बढी को कुराहरू पनि डिस्कस छैन है। यो सिलेबस अनुसारको छ र हजुरले योभन्दा अगाडिको वान सर्ट भिडियोहरूको प्लेलिस्टको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ, हजुरहरूले हेर्नु होला। र यो नेचर एन्ड प्रोपागेसनको मैले अलरेडी क्वेसन एन्सर है, ओल्ड is गोल्डको क्वेसन कलेक्सन चाहिँ मैले गरेको छु, जसको यसको पनि लिङ्क तल डिस्क्रिप्सनमा छ, यसको प्लेलिस्ट छ है ओल्ड is गोल्डको, अनि त्यो चाहिँ हजुरहरूले तल गएर हेर्नु होला है त। ल त्यसो भने ढिलो नगरिकन अब हामी भिडियो सुरु गर्छौँ है त, लेक्चर सुरु गर्छौँ। पहिला चाहिँ हामीले के हेर्छौँ त भन्दा हाइगन्स प्रिन्सिपल भनेको के हो, दोस्रोमा हामी हेर्छौँ वेभ फ्रन्ट र वेभ लेन्थ भनेको के हो, अनि अर्को चाहिँ वेभ थ्योरी भनेको, र अर्को चाहिँ reflection according to the wave theory र refraction according to the wave theory है। अब यति चारवटा हेऱ्यौँ भने यो नेचर एन्ड प्रोपागेसन अफ लाइटको इनफ छ पढ्नको लागि है। हाम्रो सिलेबसमा यति नै छ, अनि योभन्दा बढी क्वेसनहरू पनि सोधेको छैन, ओल्ड is गोल्डहरू पनि हामीले योभन्दा बढी हेर्नु पर्दैन है, यो आउँदैन योभन्दा बढी टपिकको क्वेसनहरू यो च्याप्टरबाट है। ल त्यसो भने अब हामी सुरु गरौँ है त। आज चाहिँ हामीले वेभ फ्रन्टको बारेमा हेर्छौँ है। यो नेचर एन्ड प्रोपागेसन अफ लाइटबाट यो हाम्रो पार्ट 1 हो है। पार्ट 1 मा चाहिँ हामीले वेभ फ्रन्ट यसको टाइपहरू चाहिँ हेर्छौँ है, यसको टाइपहरू चाहिँ हेर्छौँ है। ल अब यो चाहिँ हामीलाई कसले दिएको हुन्छ यसको बारेमा भन्दा फर्स्ट चाहिँ हाइगेन्सले दिनुभएको हुन्छ के। हाइगेन्सले चाहिँ के प्रपोज गर्नुहुन्छ भन्दाखेरि कुनै पनि सोर्स है, यहाँबाट कुनै पनि लाइटको एउटा सोर्स छ भने लाइट चाहिँ केमा हिँड्छ भन्दाखेरि त्यो वेभ बनाएर हिँड्छ अरे है। यसरी यसरी के बनाएर हिँड्छ त, वेभ बनाएर हिँड्छ अरे लाइट चाहिँ है। कुनै पनि डिरेक्सन है, जताको डिरेक्सन हैन, तल माथि साइड यता यो हामीतिर आयो नि भयो, हामीभन्दा उता गयो नि भयो, एउटा कुनै वेभ बनाएर के गर्छ त लाइट सोर्स इमिट हुन्छ अरे के है। जब कुनै पनि एक्स डिस्टेन्समा है, ल सपोज हामीले हेऱ्यो डिस्टेन्समा लियौँ, यो पनि के हो एक्स डिस्टेन्स भनौँ, यहाँबाट यहाँ डिस्टेन्स सेम छ भने भनेको फेज डिस्टेन्स है, यसको र यसको यो फेज सेम छ भने र यो सब लोकसलाई हामीले जोडिदिउँ भने यसलाई चाहिँ के भन्न मिल्छ त भन्दा वेभ फ्रन्ट भनेर भन्न मिल्छ अरे के है। ल यसलाई अझै सजिलो तरिकाबाट बुझौँ त हामीले है। भनेको अब कुनै पनि अब यहाँबाट हाम्रो के भयो लाइट इमिट भयो कि, लाइट इमिट भएर यो माथि गयो नि त, यो माथिको मैले भन्थेँ नि, यो माथिको अब यो माथिको क्रिस्ट भन्छ, तलकोलाई टफ भन्छ, यो मिडियम भयो भने हो, यो क्रिस्ट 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 मिलेर एउटा के भन्छ लोकस पोइन्ट जोड्यो भने त्यसलाई के भन्दो रहेछ वेभ फ्रन्ट भन्दो रहेछ कि। यसलाई पनि वेभ फ्रन्ट, यसलाई पनि वेभ फ्रन्ट। अब क्रिस्टलाई मात्र एउटा टफ पनि मिल्न पर्यो के, अब टफ टफलाई पनि वेभ फ्रन्ट भन्नु। अब यसलाई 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 पनि हामीले गरिदियौँ भने यसलाई पनि के भन्न मिल्यो त वेभ फ्रन्ट भन्न मिल्यो के। बुझ्यो सबैले बुझ्यो होला है। यो वेभ फ्रन्ट भनेको के रहेछ त भन्दा फेजहरू, अनि यिनीहरूको फेज सेम हुन्छ के, हो कि। अब जसरी यहाँ यो जुन फेज छ यसको पनि फेज के छ सेम छ, यसको पनि फेज के छ सेम छ, हो फेज पनि के हुन पर्यो सेम हुन पर्यो है। भनेको त्यसको यो एउटा माथितिर छ भने एउटा तलतिर त छैन नि त, यो माथितिर छ भने यो पनि यो अर्को पनि के छ माथितिरै छ भनेको यो यिनीहरूको फेज के छ त सेम छ। फेज सेम हुनेलाई सेम भएर कुनै पनि, अनि त्यसको डिरेक्सन अफ प्रोपागेसन के हुन्छ ठ्याक्क 90 डिग्री हुन्छ के हाम्रो वेभ फ्रन्टको है। अब जसरी हाम्रो वेभ त कतातिर गयो अगाडितिर गयो, अनि वेभ फ्रन्ट कता बन्यो सिधा बन्यो नि त, हो कि नि। यो अगाडितिर गयो, हेऱ्यो हरियो लाइन के छ अगाडितिर गयो, यो हाम्रो सिधा छ भनेपछि डिरेक्सन अफ प्रोपागेसन के हुँदो रहेछ सधैँ वेभ फ्रन्ट चाहिँ 90 डिग्री बन्दो रहेछ है। ल अब यसको लागि सिम्पल एउटा हामीले रियल इमेजिन गऱ्यौँ भने एउटा इमेजिन हामीले ढुङ्गा फालिदिउँ रे के खोलामा या कुनै पनि पोन्डमा ढुङ्गा फालिदिउँ भने यस्तो तरल बन्छ नि त हैन, माथि तल माथि तल माथि तल हैन, यस्तो माथि तल माथि तल हुँदै हुँदै के हुन्छ त एउटा वेभ फर्म हुन्छ के हो।
अब यहाँबाट के सपोज गर्दै हामीले एउटा सोर्स अफ लाइट गइरहेछ भने अब यो माथि माथिको पोइन्टलाई के भन्न पाइयो त भन्दा हामीले हो यो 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 जस्तै यो एउटा वेभ गयो, यो अर्को वेभ यहाँ कति गयो गयो नि त यहाँ यतातिर हो, यो माथि माथिको जुन यो सेम फेज भएको छ नि, यो सेम फेज भएर के हो त यो माथि आएको नि त हो, यसलाई चाहिँ हामीले के भन्न मिल्यो त वेभ फ्रन्ट भन्न मिल्यो के है, यो वेभ फ्रन्ट भन्न मिल्यो। अब त्यो यो माथिको पोइन्टलाई मात्रै वेभ फ्रन्ट गर्न भन्न पाइन्छ त, तलकोलाई भन्न पाइन्छ। यो तल के भयो त हाम्रो यो माथिको हाम्रो क्रिस्ट भयो, यो तलको टफ छ नि, यसलाई पनि वेभ फ्रन्ट भन्न मिल्छ कि यो तलको भाग छ नि, यिनीहरूलाई नै के भन्न मिल्यो वेभ फ्रन्ट भन्न मिल्यो के। भनेको कुनै पनि फेज डिफरेन्स सेम भयो एउटा कुनै पनि सोर्सबाट निस्किएको, त्यसलाई चाहिँ हामीले के भन्छ वेभ फ्रन्ट भन्न पाइन्छ के। ल यसको डेफिनेसन हेरौँ त, what is wave front भनेर। According to the wave theory of light, जसले कसले दिएको त हाइगेन्सले दिएको, source of light is sent out in wave in all direction in the form of disturbance है। हाइगेन्सले गर्ने सोर्स अफ लाइट के भयो त डिस्टर्बेन्सको फर्ममा के हुन्छ त डिस्टर्बेन्सको फर्ममा चाहिँ त्यो चाहिँ डिस्टर्बेन्सको फर्ममा हिँड्छ है। The wave front is defined as the locus of all point equidistant from the source of light are vibrating in the same phase भनेको त्यही हो, locus of all point equidistant from the source of light भनेको यो सबै लोकस अफ पोइन्ट हैन जसको चाहिँ सेम फेज हुन्छ, यी सेम फेजलाई हामीले के गरिदियौँ त इक्विडिस्टेन्ट एउटै डिस्टेन्समा चाहिँ हामीले राखिदियौँ भने त्योलाई चाहिँ के भन्न मिल्छ त वेभ फ्रन्ट भन्न मिल्यो के है। अब यहाँ हेरौँ न, यहाँ के छ अब डिरेक्सन अफ प्रोपागेसन पनि हेरौँ न, यहाँबाट के भन्छ सोर्स अफ लाइट यसरी यसरी अगाडि गइरहेछ है, हाम्रो वेभ फ्रन्ट यसरी गोलो भनेर घुम्यो कि घुमे होइन हो भनेको ठ्याक्क के छ 90 डिग्री भन्यो क्या, डिरेक्सन अफ प्रोपागेसन यता छ, वेभ फ्रन्ट यता बन्यो है। त्यही भएर वेभ फ्रन्ट र डिरेक्सन अफ प्रोपागेसन सधैँ के हुन्छ त हाम्रो 90 डिग्री हुन्छ है, त्यो कुरा ख्याल गर्ने। ल बुझ्यो होला है। यति भएपछि वेभ फ्रन्ट भनेको सेम फेज भएको एउटा कुनै पनि हामीले सेम फेज भएको लोकस पोइन्टलाई हामीले जोड्यौँ भने त्यसलाई के भन्छ त वेभ फ्रन्ट भनेर भन्छ है। ल अब हेरौँ त वेभ फ्रन्टको चाहिँ टाइप्सहरू हुन्छ के, depend upon the shape of source the light front is divided into three type है। कस्तो सेप हुन्छ त सुरुमा चाहिँ spherical wave, the wave is produced by the point of source of light is called spherical wave front. सुरुमा मैले जुन इक्जाम्पल दिएको थिएँ नि हेऱ्यो, सुरुमा यो यहाँबाट प्रोपागेट हुन्छ कुनै पनि लाइटको सोर्सबाट होइन, अनि यो दुईटा लोकस पोइन्टलाई चाहिँ भन्छ नि हो, त्यसलाई चाहिँ हामीले के भन्छ वेभ फ्रन्ट भनेर हामीले भन्न सकिन्छ। यो इक्जाम्पल हेर्नु त यहाँ कुनै पनि लाइटको छ होइन, लाइट छ, यहाँबाट के निस्क्यो त एउटा वेभ निस्क्यो, यसरी के निस्क्यो त हाम्रो वेभ निस्क्यो भने यो मेन अब यहाँबाट नै निस्क्यो है, यो पनि निस्क्यो, यहाँबाट निस्क्यो, हरेक डिरेक्सन निस्क्यो है। के छ भन्दाखेरि यहाँ हाम्रो प्लेन छ र सिधा प्लेन झैँ देखियो, अगाडि पछाडि पुरै स्पेरिकल भएर निस्क्यो के है। अनि त्यही पोइन्टहरूलाई है, त्यही वेभ पोइन्टहरूलाई हामीले यो मेन पोइन्ट यो एउटालाई हामीले लिएर यसरी राउन्डिङ गरेर लोकस पोइन्टलाई हामीले जोडिदियौँ भने त्यसलाई के भन्छ त वेभ फ्रन्ट भन्ने भन्छ कि यो गोलो भयो भने त स्पेरिकल सेपमा भयो नि त त्यसलाई वेभ फ्रन्ट भयो कि अर्को लियौँ भने यता अर्को यहीँ पनि लिन मिल्यो है, यस्तो जति नै लिन मिल्छ क्या वेभ फ्रन्टहरू है। जुन चाहिँ स्पेरिकल सेप भएकोलाई के भन्छ त स्पेरिकल वेभ फ्रन्ट भनेर भन्छ, स्पेरिकल वेभ फ्रन्ट है। अर्को चाहिँ के भनौँ cylindrical the wave front produce by the linear source of light is called linear. अब यो एउटा सोर्स छ नि, अब लिनियर के सिधा लिनियर सोर्स के जहाँबाट त यताबाट नै निस्कियो है, यताबाट नै निस्कियो है। ल यो पिक्चर हेरौँ त, यो डायग्राम हेरौँ। अब यहाँ हेरौँ न, यहाँ के भइरहेछ, यो एउटा सोर्स मानिदिउँ, यहाँबाट यहाँ एउटा यो लिनियर छ कि यो सोर्स यहाँ माथिबाट तलसम्म के छ त लिनियर छ कि हो। यो सोर्समा चाहिँ के गरिन्छ भन्दाखेरि यो सोर्सबाट पनि के निस्क्यो त वेभहरू निस्क्यो, यो वेभहरू निस्क्यो, वेभहरू निस्क्यो, वेभहरू निस्क्यो, यो वेभबाट निस्क्यो। अब हामीले यो पोइन्टलाई के नियम यसरी एउटा वेभ फ्रन्ट बनाऊ। अब यहाँ पनि छ कि यहाँ पनि एउटा लिनियर छ नि त सोर्स, यताबाट नै निस्किने भयो है, यताबाट नै निस्किने भयो, निस्किने भयो, निस्किने भयो, यस्तै के भन्छ चारै डिरेक्सन हो। अब त्यही भएर हामीले एउटै वेभ फ्रन्ट लियौँ भने है, यस्तै चारै डिरेक्सनबाट निस्किएको हामीले ल सपोज यहाँको एउटा यहाँबाट निस्कियो, यहाँसम्म गयो भने यहाँबाट हामीले एउटा अर्को लियौँ है, यो अगाडि पनि आहा, अगाडि नै आहा, एउटा भयो, यहाँ पनि अर्को भयो गरेर एउटा सिलिन्ड्रिकल फर्म क्रिएट गर्छ कि त्यसले है। त्यो हामीले के गर्यौँ त भन्दा एउटा यहाँ एउटा वेभ फ्रन्ट, यहाँ एउटा वेभ फ्रन्ट, यहाँ एउटा वेभ फ्रन्ट गर्दै लियौँ भने के कस्तो टाइपको बन्छ त एउटा सिलिन्डर बन्छ कि त्यसले चाहिँ हामीले के भन्छौँ त भन्दा सिलिन्ड्रिकल वेभ फ्रन्ट भनेर भन्छौँ है, सिलिन्ड्रिकल वेभ फ्रन्ट भनेर भन्छौँ है। पोटेन्सियल लिनियर सोर्स, यस्तो लिनियर सोर्सले चाहिँ के गर्छ, एउटा ट्युबलाइट हुन्छ नि, सपोज ट्युबलाइट हुन्छ नि, ट्युबलाइट हामीले के गरिदियौँ भने बालिदियौँ, ट्युबलाइटको त पछाडि त त्यो सपोज त्यो ट्युबलाइट वरिपरि सबै ठाउँबाट के छ बल्छ भने त्यहाँबाट हामीले फ्रन्टहरू बनायौँ, वेभ फ्रन्टहरू बनायौँ भने के बन्छ त भन्दाखेरि सिलिन्ड्रिकल, एउटा सिलिन्डर टाइपको के बन्छ त सिलिन्ड्रिकल वेभ फ्रन्ट बन्छ के। अर्को हेरौँ त प्लेन वेभ फ्रन्ट है। A small part of spherical or cylindrical distance from the or distant source form a wave front in the form of plane is called plane wave form. अब स्मल पार्ट अफ यसको स्मल पार्टले नि भयो, नत्र डिस्टेन्स सोर्सबाट आयो कि, जसरी उता टाढाबाट आयो कि, टाढाबाट कुनै सोर्सबाट हामीले यो प्यारल आउँछ भन्छौँ नि, हामीले कुनै पनि लाइट टाढाबाट आयो भने लाइट के हुन्छ त प्यारल आउँछ भनेर भन्यौँ नि। अनि त्यसको के हुन्छ त भन्दाखेरि वेभ यसरी आयो नि त, हो कि न, यो पनि के आयो यसरी आयो, यहाँ पनि वेभ कसरी गयो यसरी हो। यस्तो हामीले मेन वेभलाई यसरी जोडिदिउँ, यसलाई जोडिदिउँ भने यसलाई यो लोकस पोइन्ट यो एउटै फेजलाई जोडिदिउँ भने यसलाई के भन्छ त हामीले वेभ फ्रन्ट भनेर भन्छौँ कि। यहाँ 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 के छ यसरी के, यहाँ के छ यो आछ नि त, यो हामीले के गरिदिउँ, यहाँ यसरी गइरहेछ, यहाँ पनि यसरी गइरहेछ, यहाँ एउटा के ल्याइदिउँ हामीले यिनीहरूको लिइदिउँ। अघिको इक्जाम्पल थियो नि, अघि मैले यहाँ ड्रइङ थियो नि, हो यहाँ पनि सेम त्यही नै हो कि, यहाँ पनि के छ त सेम त्यही नै छ कि। हामीले यो एउटा माथिबाट उताबाट रे आयो नि, यहाँ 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 धेरै रे छ नि त, सबैको लोकस पोइन्टले हामीले लिइदियौँ भनेदेखि त्यो लोकस पोइन्टले हामीले यसरी जोडिदियौँ भने एउटा के भयो, एउटा प्लेन बन्यो कि। यसरी एउटा के बन्यो त हामीले यसैले एउटा प्लेन बन्यो है। यो कहाँबाट आहा, इन्फिनिटीबाट लाइट आहा भनेदेखि यसलाई चाहिँ के भन्न मिल्छ त भन्दा प्लेन वेभ फ्रन्ट भनेर भन्न मिल्छ है। कुनै पनि टाढाबाट लाइटबाट हामीले एउटा फ्रन्टलाई प्लेन वेभ फ्रन्ट है, लाइट चाहिँ केबाट इन्फिनिटीबाट डिस्टेन्स सोर्सबाट आयो भने के भन्न मिल्छ त प्लेन वेभ फ्रन्ट भनेर भन्न मिल्छ। ल अब हाइजन प्रिन्सिपलले फेरि अर्को के भन्छ भन्दाखेरि, हाइजनले के भन्छ भन्दाखेरि कुनै पनि पोइन्ट सोर्सबाट के भयो हाम्रो लाइट त यहाँसम्म आयो, यसरी यसरी यस्तरी गर्दै हामीले सपोज यहाँ आयो, यहाँ पनि के आयो यस्तो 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 गर्दै यहाँ आयो है, गर्दै गर्दै हाम्रो के आयो यो पोइन्ट आयो, यो पोइन्ट आयो, एउटा यो के हो त हाम्रो वेभ फ्रन्ट हो नि त, यो सपोज हाम्रो यो एउटा वेभ फ्रन्ट हो रे है। भनेदेखि उसले चाहिँ के भन्नु भन्दाखेरि हेर यो जुन वेभ फ्रन्ट यहाँ आयो नि, हामीले जुन जहाँबाट हामीले वेभ फ्रन्ट लियौँ नि त्यसलाई चाहिँ हामीले के पनि भन्न मिल्छ भन्दा यो फेरि सेकेन्डरी वेभ फ्रन्ट, एउटा फेरि सेकेन्डरी वेभ सोर्स एक्ट गर्छ अरे के, यसलाई सेकेन्डरी वेभ सोर्स एक्ट गर्छ अरे के। यहाँबाट हाम्रो एउटा यस्तरी के निस्क्यो त वेभ आयो, अनि यहाँ आएर जब यहाँ यही एउटा वेभ पनि यहाँ होइन कुनै पनि पोइन्टमा, जस्तो सपोज यो पोइन्टमा चाहिँ के छ त भन्दा यसले फेरि के गर्छ त वेभ निकाल्छ अरे कि यता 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 यता। यसो हेरौँ न, यहाँ एउटा सोर्स छ अरे, सोर्स के भयो यसरी घुमेछ अरे, हिँडेछ अरे के, यसरी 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 हिँडेछ अरे के। अब हेऱ्यो सोर्स, प्रत्येक सोर्स छ नि हरेक प्रत्येक सोर्सको हेऱ्यो पोइन्ट हामीले यसरी लोकस लियौँ नि त वेभ फ्रन्ट, प्रत्येक सोर्सको हेऱ्यो पनि के छ त एउटा, यसले पनि के दिन्छ त सेकेन्डरी वेभ सोर्स हो अरे के, यसले पनि के दिन्छ त एउटा वेभ फ्रन्ट वेभहरू निकाल्छ अरे के। यहाँ पनि निकाल्यो, यहाँ पनि के गर्यो त निकाल्यो, यहाँ पनि के गर्यो त निकाल्यो, यहाँ पनि के गर्छ निकाल्छ अरे के। यो चाहिँ कसले दिएको त भन्दा हाइजनबर्गले आफ्नो के दिएको त प्रिन्सिपल, हाइजनबर्गले के दिएको त आफ्नो स्टेटमेन्ट दिएको के। ल हेरौँ है त यसलाई के भन्छ भन्दाखेरि हाइजनबर्गले it states that each point on a given wave front act as the new source of disturbance हो। यो हाम्रो यो इच पोइन्ट छ नि, हरेक पोइन्ट चाहिँ के छ त new source of disturbance that propagate in the direction with the velocity of light, जसको भेलोसिटी चाहिँ लाइटसँग के हुन्छ इक्वल हुन्छ। हो हामीले जुन अघिको वेभ फ्रन्ट बनायौँ नि त्यसको पनि हरेक पोइन्ट चाहिँ के हुन्छ त त्यसले चाहिँ वेभहरू के गर्छ निकाल्छ है। अब वेभ निकालेपछि त त्यसको हामीले फेरि के निकाल्न सकिन्छ, वेभ फ्रन्ट राख्न सकिन्छ। हरेक वेभको हामीले यसरी लिएर एउटा लोकस पोइन्टहरू हामीले जोडिदियौँ भने के आयो त्यहाँ हाम्रो सेकेन्डरी वेभ फ्रन्ट आयो कि है। सेकेन्डरी के आयो त वेभ फ्रन्ट आयो, यसलाई चाहिँ हामीले सेकेन्डरी वेभ फ्रन्ट आउँछ। पहिला के भन्नु हरेक इच पोइन्ट के छ सेकेन्डरी वेभ सोर्स हुन्छ इच पोइन्ट भनिदियो। अनि अर्को चाहिँ the tangential touching the secondary wave in forward direction at any instant give wave front Called secondary wave front. अब यहाँबाट मैले भने चाहिँ अगाडिबाट यहाँबाट सोर्सहरू निस्क्यो भने यसले फेरि के दिने भयो, सेकेन्डरी वेभ फ्रन्ट दिने भयो। यस्तो यो वेभ फ्रन्ट निस्किने भयो है। अनि यो वेभ फ्रन्ट, यो वेभ फ्रन्ट, यो वेभ फ्रन्ट, यो वेभ फ्रन्ट गरेर हामीले यसरी यो जोडिदियौँ भने हामीले के निकाल्न सकिन्छ भन्दाखेरि यो वेभलेट, सेकेन्डरी वेभलेट के हुने भयो हाम्रो निस्किने भयो है। यसलाई चाहिँ के भन्छ त हाम्रो वेभलेट भनेर भन्छ क्या। हाम्रो यो फेरि के गरिदिउँ सेकेन्डरी वेभलेट, फेरि के गरिदिउँ यो यहाँ भएको डिस्टर्बेन्सलाई फेरि हामीले के गरिदिउँ वेभ फ्रन्ट गरेर जोडिदिउँ। यसलाई चाहिँ हामीले सेकेन्डरी वेभ फ्रन्ट भनेर भन्छौँ होइन, यहाँबाट निस्केको। अनि यहाँबाट यो पोइन्टलाई हामीले जोडिदियौँ भने वेभलेट भनेर भन्छौँ है। Each point of wave front can act as the new source of small sphere wave which is the wavelet है। ल यसलाई चाहिँ हामीले के भन्न पाइयो त भन्दा वेभलेट भनेर भन्न पाइयो। ल यसरी चाहिँ हाम्रो के हुन्छ त यो प्रिन्सिपल अफ हाइगन्स प्रिन्सिपल चाहिँ सकिन्छ है। यसरी यो कसरी अब हामीले हेऱ्यौँ भने के हुन्छ, यहाँबाट एउटा वेभ आयो अनि यहाँ आएर एउटा वेभ फ्रन्ट बन्यो, हेऱ्यो पी भनेको यो वेभ फ्रन्ट बन्यो। अनि हरेक पोइन्टको यो, ल म यहाँबाट कलर चेन्ज, हरेक पोइन्टको यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट पनि फेरि के भयो सेकेन्डरी वेभ फ्रन्ट बन्नलाई यो सेकेन्डरी सोर्स बन्यो अरे के। अनि यो निस्केपछि यसलाई के भन्न सकिन्छ हामीले सेकेन्डरी वेभ फ्रन्ट निकाल्यो है। अनि हरेक यो सेकेन्डरी वेभ फ्रन्टको हामीले के गरिदिउँ त भन्दा जोडिदिउँ भने यो सेकेन्डरी वेभलेट चाहिँ हामीले यसलाई चाहिँ भन्न सकिन्छ भनेर भने है। ल
चाहिँ हामी law of reflection on the basis of wave theory है, यो हङ्स प्रिन्सिपलबाट आधारित हामीले यो यसको भेरिफिकेसन है, ल अफ रिफ्लेक्सन चाहिँ हामीले आज प्रुभ गर्छौँ है। योभन्दा अगाडि हामीले के जान्नुपर्छ भन्दाखेरि एङ्गल अफ रिफ्लेक्सन is के थाहा हुन्छ भन्दाखेरि हामीलाई angle of reflection is equal to the angle of incident for all wavelength for the same for any pair of medium छ। कुनै पनि मिडियममा, यो त हामीले सानैबाट पढेको थियौँ नि होइन, कुनै पनि मिडियममा यहाँबाट एउटा रिफ्लेक्सन हाम्रो आयो, यहाँ एउटा नर्मल हामीले राख्यौँ भने यो आई र यो आर के हुन्छ त इक्वल हुन्छ। अनि अर्को के हुन्छ भन्दाखेरि the incident ray, the reflected ray and the normal point of the incident lie in the same plane भनेको यो आई भनेको यो इन्सिडेन्ट, यो रिफ्लेक्टेड र यो नर्मल के भयो एउटै पोइन्टमा के भयो त लाई भयो भनेर हामीले के गर्न सकिन्छ त भन्दा भन्न सकिन्छ है। ल अब यसको चाहिँ हामीले प्रुफ हेर्छौँ है, law of reflection on the basis of wave theory है। अब यसमा चाहिँ हामीले के छ भन्दाखेरि हाम्रो दुईटा हामीले लाइट लिएर आएको हुन्छ, सोर्स अफ लाइट है। उताबाट के भयो एउटा 1 र 2 के भयो त भन्दा सोर्स अफ लाइट आयो है, जुन चाहिँ के छ त प्यारल सोर्स अफ के छ लाइट छ। पहिला के भयो भन्दाखेरि यो दुईटाको वेभ फ्रन्टहरू, यो एउटै वेभ फ्रन्ट हो है, यो यस्तो गरेर के हो त यो एउटै वेभ फ्रन्ट हो है। भनेको यसको यो हाम्रो जुन फेज डिफरेन्स छ नि, यो मैले अगाडि वेभ फ्रन्ट पढाएको छु, फेज डिफरेन्स के छ त यसको सेम छ है, त्यो मान्थ्यौँ पहिला फेज डिफरेन्स सेम छ। पहिला के भयो एमा आएर ठोकियो, लेट वान, पहिला यो इन्सिडेन्टको नाम के दिउँ, 1 and 2 are the incident ray and R and 1 dash and 2 dash, 1 dash र 2 dash are the reflected ray, ठोकिएर उता गयो अरे है। Reflected ray if v the velocity, यदि यसको यो रेको भी चाहिँ भेलोसिटी हो, टी चाहिँ टाइम हो, बीबाट सीमा हेऱ्यो, बीबाट सीमा र एबाट बीमा लाग्ने टाइम के भयो त एउटै भयो, ठोकियो रे के है भनेदेखि। अनि हामीले अर्को यहाँ के सपोज गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ अब यो हाम्रो हेर यो पोइन्टमा हाम्रो के भयो त ठोकियो नि पहिला, भनेपछि हामीले हेर यो एङ्गल पहिला के गर्यौँ भन्दाखेरि हेर यो एङ्गल 90 डिग्री है, यो कति हो यो 90 डिग्री लियौँ। अब यहाँबाट नै हाम्रो के भयो रिफ्लेक्ट भयो, अनि यो आएर त गयो उता होइन, अनि यता के भयो त फेरि बी के भयो पछि आएर ठोकेर उता गयो। हो यो इन्सिडेन्ट यो अर्को यो ए र 1 ड्यास छ नि, योसँग पनि हामीले के गरिदियौँ त भन्दाखेरि 90 डिग्री के गरिदियौँ हामीले लाइन तानिदियौँ भनेदेखि है, ल यहाँ सबभन्दा महत्त्वपूर्ण बुझ्न पर्छ है। भनेदेखि अब हेरौँ न, यो र यो त इक्वल छ है, किनभने एउटै छ नि त, यो र यो हेरी यति भित्र आउने के हो त इक्वल छ भनेदेखि यो लाइट छ नि हेर यहाँ आउने यो र हाम्रो के हुने भयो फेरि यताबाट ठोकेर उता गएपछि यो सिधा लाइन हो नि त, भनेको यो उता गयो नि त हैन, यो दुईटा के भयो त एउटै प्यारल बनाएर गयो, यो पछि के भयो यो इक्वल भयो भनेदेखि पहिला यो आएर यहाँसम्म, पहिला यो आएर ठोक्यो नि त यति लाइट र अनि पछिको आएको हेऱ्यो के भयो त यो जति यो डिफरेन्स छ नि यो दुईटाको डिस्टेन्स के छ त सेम छ, यसले लाग्ने टाइम के छ त, लाग्ने टाइम के छ सेम छ के, टाइम के छ सेम छ। किन भन्दा यो सेम वेभ फ्रन्टको लागि हो कि यो एउटै वेभ फ्रन्टमा भएको कारणले यो टाइम के भयो त सेम भयो। हामीले के बुझ्न पर्यो भन्दाखेरि ल अहिलेसम्म नबुझे पनि ल हामीले सानोतिर साना पढ्थ्यौँ नि हैन, यो 10मा पढ्थ्यौँ नि एउटै बेस सर्कलको के हैन, सर्कलको हामीले एउटै बेसमा राखेर यस्तो गरेर यस्तो गऱ्यौँ भने यो र यो एङ्गल एउटै हुन्छ, एउटै बेसमा राख्यौँ भने है यसको चाहिँ त्यो एउटै हुन्छ, एङ्गल सेम हुन्छ भने चाहिँ हामीले यो एउटै लाइट छ यो वेभ फ्रन्ट भयो भने यहाँबाट रिफ्लेक्टेड हुने यो डिस्टेन्स र यो डिस्टेन्समा लाग्ने टाइम के छ त भन्दा सेम छ भनेर हामीले के गर्नु पर्यो, सपोज गर्नु पर्यो कि पहिला सेम हुन्छ कि, किनभने यो सेम वेभ फ्रन्ट भएको कारणले है। अब हेरौँ है, अब के छ भन्दाखेरि हामीले अर्को चाहिँ के सपोज गर्नु पर्यो भन्दाखेरि सबभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने है। ल यो चाहिँ के छ त भन्दाखेरि हामीले अर्को चाहिँ के हेर्न पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो नर्मल हो है, यो नर्मल अनि हेऱ्यो पनि के छ त हाम्रो नर्मल हो है, नर्मल हो भनेदेखि अब हाम्रो एङ्गल अफ इन्सिडेन्ट पहिला आएर यहाँ यति के हो त एङ्गल अफ इन्सिडेन्ट हो भने हाम्रो के छ त भन्दाखेरि यो 90 डिग्री हो है। यो 90 डिग्री भएपछि हाम्रो के छ भन्दाखेरि हाम्रो यो 90 डिग्री भएपछि हेर यति कति होला त, यति भाग यो 90 डिग्री भएपछि त अब्भियसली हेर यति भित्र हेऱ्यौँ भने, हेर यति भित्र हेऱ्यौँ भने यो पनि 90 हो कि हो नि है, यो पनि 90 हो। एकैछिन है मेरो यो ल यो पनि हाम्रो 90 डिग्री हो है। भनेपछि यदि यो 90 हो, यति 90 डिग्री हो र यति भागमा चाहिँ 1 हो भने त यति के हो 90 माइनस 1 हो कि होइन, 90 माइनस I हो कि होइन, हो नि त होइन, 90 माइनस I हो। यो बुझ्नु पर्यो है सबभन्दा पहिला है, बुझ्यो सबैले, बुझ्यो होला है। यति भाग चाहिँ हाम्रो अलरेडी नर्मल हो, यो नर्मल हो, यहाँ 90 छ है। हामीले कति हेर्न पर्यो, यति मात्रै हेर्न पर्यो। यति भाग आई छ भने यति के हो त 90 माइनस I भन्न पाइयो कि पाइएन, पाइयो है। ल त्यति बुझौँ है पहिला। यसलाई चाहिँ हामीले 90 माइनस I हेर यतिलाई चाहिँ हामीले 90 माइनस I भनिदियौँ भने त हाम्रो के भयो भन्दाखेरि अर्को हाम्रो सपोज गरौँ हेर यति, अब यति यो नर्मल हो कि होइन, यो नर्मल हो कि होइन, नर्मल भएपछि अब हाम्रो के हुने भयो भन्दाखेरि ल यति भाग चाहिँ 90 माइनस I त बुझ्यो। अब हाम्रो हेर यति चाहिँ यति भनेको नि 90 हो कि होइन, 90 हो नि त, हो कि होइन। यति भाग 90 हो भने हाम्रो रहेको हेर यो भागलाई चाहिँ हामीले के भन्नु, हेर यो भाग छ नि, यो भागलाई हेर यो भाग छ नि, यसलाई चाहिँ हामीले के कति होला, यो यति 90 माइनस I हो, यति चाहिँ 90 माइनस I हो भने अब यति चाहिँ कति होला त 90 माइनस I अनि माइनस 90 गऱ्यौँ भने कति होला भनेको यस्तो के यो 90 माइनस I गऱ्यौँ, यति 90मा यति घटाइदिउँ न, 90 minus I, 90 minus 90 minus I गरिदिउँ भने त 90 माइनस 90 प्लस I गरिदिउँ भने के हुन्छ त भन्दा अभियसली I मात्र रहन्छ भनेको। ल भनेको अब हाम्रो के छ त भन्दाखेरि ल हेरौँ है, ल अब बुझ्यो होला है। ल अब भनेको हाम्रो यति चाहिँ आई छ है, यो चाहिँ हाम्रो नर्मल भयो, यति चाहिँ 90 माइनस I भयो भने अब हाम्रो बाँकी रह्यो यति कति हो, यसलाई चाहिँ हामीले आई भन्न मिल्यो कि यो आई भन्न मिल्यो है। यो बुझ्नुपर्छ सबभन्दा महत्त्वपूर्ण कुरा है। यति चाहिँ हामीले आई भन्यौँ भने ल यताबाट हाम्रो रिफ्लेक्ट आयो है, यो यहाँबाट इन्सिडेन्ट आयो, यहाँबाट यसरी के आयो फेरि हाम्रो रिफ्लेक्ट आयो भने यो नि सेम त्यही हो, यो नर्मल लेख्यो, यो कति हो हाम्रो यो आर हो भने यो कति हुने भयो, यति कति हुने भयो 90 माइनस are. किन यो 90 भएपछि यो पनि एङ्गल कति हुने भयो टोटल 90 हुने भयो भनेपछि यति भाग कति हुन्छ त 90 माइनस are. अनि भनेपछि 90 माइनस are अनि रहेको यताको यति नि, यति पनि के हुने भयो भन्दा यो यति भाग चाहिँ 90 माइनस are छ भने यति भाग कति हुने भयो हाम्रो आर हुने भयो है। बुझौँ है सबैले, यो पनि के हुने भयो आर हुने भयो कि यति भाग चाहिँ हाम्रो है। यो यसको चाहिँ हाम्रो कति हुने भयो, यसको यति भाग चाहिँ हामीले आई लेख्न पाइयो, यति भाग चाहिँ हामीले के लेख्न पाइयो, आर लेख्न पाइयो है। यसको नि सेम त्यसरी नै हो है। ल भनेपछि अब हेरौँ है, here अब के भनेछ भन्दाखेरि यहाँबाट बीबाट सी र एबाट डीसम्म लाग्ने टाइम के छ त, इक्वल छ। हामीले के पढेको थियौँ भन्दाखेरि भेलोसिटी भनेको के हो, भेलोसिटी भनेको डिस्टेन्स ओपन टाइम हो कि होइन। यहाँ डिस्टेन्स कति छ, बीबाट सी छ, बीसी बाई टी है, ए यो डी भने बीसी। अब हाम्रो यसको एदेखि डीसम्मको कति छ, अर्को निकालौँ हामीले, भेलोसिटी कति छ हाम्रो भनेको एडी बाई टी लेख्न पाइयो है। भनेको हामीले के लेख्न पाइयो भनेको time is equal to here T is equal to BC by V, यसलाई इक्वेसन 1 भनिदिउँ। अर्को चाहिँ के भनिदिउँ, टी भनेको चाहिँ हाम्रो कति हो त, एडी बाई भी भनिदिउँ, यसलाई इक्वेसन सेकेन्ड भनिदिउँ। ए यसलाई त्यही यो टीलाई यता लैदिएको, भीलाई तल ल्याएको, यसको नि टीलाई माथि लगेको, भीलाई तल ल्याएको है। अनि यो हाम्रो टाइम के भनेछ, इक्वल छ भनेर भने है। अब के गरिदिउँ भन्दा इक्वेटिङ 1 and 2 है, किनभने हाम्रो के छ त, टाइम इक्वल छ। सिन्स टाइम is, यहाँ लेखौँ न त, since time taken is same, हामीले यसलाई इक्वेटिङ गरिदिउँ भनेपछि BC by V is equal to AD by V। अब यो भी काटियो भनेको BC is equal to AD है। भनेको यो डिस्टेन्स छ नि यो BC, हामीले अहिलेसम्म किन गरेको भन्दाखेरि यहाँसम्म आएको टाइम र यहाँसम्म जाने टाइम एउटै हुन्छ भने यो B र C, यो र यो यतिबाट यति डिस्टेन्स र योबाट यो यति डिस्टेन्स के भयो त, सेम आयो है। यसलाई चाहिँ हामीले इक्वेसन 3 दिउँ है। ल भनेको अब अहिलेसम्म हामीले के गर्यो भन्दा यति यो र हेर यो के भयो त हाम्रो सेम आयो, यो र यो डिस्टेन्स के भयो सेम आयो। अब के हेरौँ, here in triangle, अब ट्रायङ्गल एबिसी हेरौँ न, इन ट्रायङ्गल एबिसी यो ए यो बी यो सी है, यति ट्रायङ्गल हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि हाम्रो त थाहा छ, हामीले अघि के हेरेको थियौँ भन्दाखेरि यो यति चाहिँ हाम्रो कति थियो 90 माइनस I थियो भने हाम्रो हेर यति कति हुने भयो आई हो भनेर हामीले लेखेको थियौँ हो कि न। यो आई हो भने हामीले यो ट्रायङ्गल एबिसीमा, यो ट्रायङ्गल एबिसीमा हामीले के लेख्न सकिन्छ भन्दाखेरि sine I is equal to, हामीले साइनको फर्मुला के हो, साइन थिटा भनेको के हो, पी बाई एच हो किन, पी बाई एच हो। यहाँ पी के छ, यो हाम्रो यो एङ्गल हो भने यो हाइट, यो त 90, यो अघि हामीले के थियौँ यो 90 डिग्री हुन्छ भनेको हो किन, यो र यो 90 डिग्री भनेदेखि यो पनि के भयो 90 डिग्री, यो के भयो हाम्रो एच, हाइपोटेनियस के भयो त ठ्याक्क ओपोजिटलाई के भन्छ हाइपोटेनियस है। अनि पर्पेन्डिकुलर, यसको ओपोजिटलाई पर्पेन्डिकुलर, यो भनेको हाम्रो बिसी के भयो पर्पेन्डिकुलर भनेपछि हाम्रो के आयो त साइन I भनेको पी बाई एच हो कि होइन, यो भनेको बिसी ओपन एसी हेरी एसी, यो एच भयो भने यो हाम्रो पी भयो नि त यसको ठ्याक्क एङ्गलको ओपोजिटलाई है। अनि अर्को हाम्रो के भन्न सकिन्छ यो भने अब यसलाई हामीले therefore AC sine I is equal to के लेख्न पाइयो त बिसी आयो यो इक्वेसन। अब अर्को हेरौँ है, इन ट्रायङ्गल एडिसी हेरौँ त, इन ट्रायङ्गल एडिसी, अब यो अब इन ट्रायङ्गल अब हाम्रो के हेरौँ भन्दाखेरि इन ट्रायङ्गल यो ए यो डी यो सी हेरौँ है। अघि चाहिँ यो बीमा हेरिएको थियो भने अहिले चाहिँ हामीले यो डीमा हेरौँ है। यसमा के हुन्छ, हेर यो अघि नै हामीले लेखेको थियौँ, हेर यो कति छ हाम्रो 90 छ, यो पनि हाम्रो 90 छ। हेर यो हाम्रो के थियो त हाम्रो नर्मल थियो भनेदेखि यो चाहिँ हाम्रो आर हो भने यति चाहिँ हामीले के थियो 90 माइनस are भनेको थियौँ, भनेको यति भाग चाहिँ के हो त हाम्रो आर हो। सेम हेर यसको यति भाग आई झैँ यो के हो त यति भाग के हो त हाम्रो रिफ्लेक्टेड रे भन्न पाइयो यसलाई है। भनेको साइन are भनेको साइन are भनेको हाम्रो पी बाई एच हो है। यसको लागि यो आर को लागि पी भनेको त हाम्रो के हो त? पी हो भनेको, पी भनेको ए, हाम्रो ए डी सीमा पी भनेको त हेरी हो कि होइन? हो कि होइन? यो पी भनेको चाहिँ हाम्रो हेऱ्यो, पी भनेको यो हो है। अनि एडिसी यो त हाम्रो 90 डिग्री, यतातिर 90 डिग्री हो, स्ट्रेट प्यारल भएपछि यो 90 भएपछि यो पनि 90, यो चाहिँ हाम्रो एच को एचै भयो, हाइपोटेनिसै भयो है। भनेपछि पी भनेको कति हो हाम्रो? एडी, अनि एच भनेको हाम्रो के भयो त? एसी है, एसी। यसलाई हामीले फेरि कसरी निकाल्न पाइन्छ? यो उता लयौँ भने AC sine I is equal to AD है, यो भनेर लेख्न पाइयो। अब के गर्यो भन्दा हामीले अघि के निकालेको थियौँ भन्दाखेरि बिसी भनेको एडी भनेर निकालेको थियौँ कि निकालेको थिएनौँ? यहाँ हेरौँ त, हेऱ्यो इक्वेसन 3 मा इक्वेसन बिसी भनेको एडी निकालेको थियौँ निकालेको थिएनौँ है। यो बिसी भनेको एडी इक्वल भनेपछि यो दुइटाले इक्वेट गर्न पाइयो भनेपछि now from equation 3 मा हामीले के पढेको थियौँ भन्दाखेरि बिसी भनेको के थियो? एडी थियो भनेको। अब हामीले बिसी को के छ हाम्रो? बिसी भनेको एसी साइन I, BC भनेको एसी साइन I छ, अनि एडी भनेको के छ? एसी साइन I R हो है, एसी साइन are है। मैले यहाँ आर लेखेको छु, यहाँ यो आर हो है, साइन are हो भनेदेखि अब हामीले के गर्न पाइयो? एसी एसी क्यान्सल गर्न पाइयो है, अनि साइन साइन पनि के गर्न पाइयो? क्यान्सल गर्न पाइयो भनेको I is equal to R भनेर हामीले लेख्न पाइयो साइन है। या यसको त गर्यो भने हेन्स भनेको यो आई भनेको एङ्गल अफ इन्सिडेन्ट हो कि होइन? Hence angle of incident is equal to angle of reflection. ल यसले हामीलाई के थाहा भयो भन्दाखेरि हाम्रो यो हाइजन्स प्रिन्सिपलको चाहिँ हामीले के गर्यौँ त? हामीले यो प्रुभ गर्यौँ है। हेऱ्यो यो प्रुभ भयो है हाम्रो यो the angle of reflection is equal to angle of यो भनेर यो हाइजनबर्ग्स प्रिन्सिपलको हामीले के गर्यौँ त? यो भेरिफाई गर्यो है। ल यति सजिलो छ है। यो मैले अरू अरू बुकहरूमा हेरेको कति गाह्रोहरू लेखेको थियो, यसरी हामीले गर्दा नि हुन्छ है। आजको भिडियो चाहिँ हामीले ल अफ रिफ्र्याक्सन है, यहाँ चाहिँ हामीले के निकाल्न पर्छ? The ratio of sine of angle of incident of sine angular reflection is constant of given to medium भनेको यो भनेको म्यु भनेको sine I by sine R. यो हामीले अलरेडी रिफ्लेक्सनमा कति सानोतिर पढ्थ्यौँ नि हैन। भनेको कुनै पनि रिफ्लेक्सन हैन, हाम्रो यहाँबाट कुनै पनि आयो भने यहाँबाट कुनै पनि हाम्रो एउटा मिडियमबाट अर्को मिडियममा चाहिँ रिफ्लेक्ट है, यहाँबाट आएर यस्तो रिफ्लेक्ट भएर गयो भने त्यसको रेसियो, त्यसको साइन I भनेको इन्सिडेन्ट बाई रिफ्लेक्टेड भनेको त्यसको चाहिँ म्यु भनेको यसको चाहिँ म्यु कन्स्ट्यान्ट हुन्छ है। यो साइन स्नेल ल भनेर चाहिँ हामीले पढेको थियौँ हैन। यो चाहिँ आज चाहिँ हामीले प्रुभ गर्छौँ। भनेको म्यु भनेको रिफ्लेक्टेड इन्डेक्स अफ मिडियम, यो भनेको के हो त? रिफ्लेक्टेड इन्डेक्स अफ मिडियमको। अनि यो सबै के हुन्छ त? एउटै प्लेनमा पर्छ भनेर हामीलाई थाहा छ। Incident ray, reflected ray, normal point चाहिँ lie on the same plane है। ल अब चाहिँ हामीले हेरौँ the law of reflection on the basis of केमा? On the basis of wave theory है। अब हामीले के गर्यौँ भन्दा यो हाम्रो एसी है, योभन्दा अगाडिको भिडियो हजुरले हेर्नुभएको छैन भने हेर्नु है, यो तो सबभन्दा इम्पोर्टेन्ट छ। यो पढ्नभन्दा अगाडि पहिला त्यो पढेपछि बल्ल यो थाहा हुन्छ है। यो रिफ्र्याक्सन भनेको यो के हुने, रिफ्ल्याक्ट हुने के, यो इन्सिडेन्ट हाम्रो कुनै पनि अब्जेक्ट है, कुनै पनि यहाँबाट हाम्रो यहाँ यताबाट यता पास भयो भने यहाँ के हुने त? रिफ्लेक्ट हुने। त्यसलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि यहाँबाट यहाँ पास हुनेलाई के भयो त हाम्रो रिफ्लेक्सन भन्छ कि। यो यहाँबाट इन्सिडेन्ट भएर उता निस्क्यो भने के भन्छ हामीले? रिफ्लेक्सन भन्छौँ। भने पास हुनेलाई एउटा मिडियमबाट अर्को मिडियम, यहाँ मिडियम 1 यो मिडियम 2 छ भने यसलाई यहाँबाट यहाँ पास भयो भने त्यसलाई चाहिँ हामीले रिफ्लेक्सन भन्छ है। यदि 1 र 2 हाम्रो के छ त भन्दाखेरि इन्सिडेन्ट रे छ, अनि 1 ड्यास र 2 ड्यास के छ, रिफ्लेक्टेड रे छ भने V1 is the velocity of medium भनेको अब यो मिडियममा हाम्रो V1 velocity छ र यो मिडियममा जाने बित्तिकै भेलोसिटी के हुन्छ, कुनै पनि लाइटको घट्छ। V2 भयो भने घट्न नि सक्छ, बढ्न नि सक्छ, यो घट्छ। अब यो कस्तो मिडियम छ यो भन्दा भन्ने कुरो हो के। T is the time taken by B देखि सी। अब यो अघिको चाहिँ हामीले रिफ्लेक्सन बी देखि सी देखि एउटा टाइम लाग्छ भने ए देखि टी एउटा टाइम लाग्छ है। यहाँ हामीले के बुझ्न पर्छ भन्दाखेरि यो हामीले के सपोज गरेछौँ भन्दाखेरि U1 भने mu1 reflective index of mu1 is greater than mu2। यसलाई यदि हामीले mu1 मान्यौँ भने योभन्दा माथि हामीले mu1 मान्यौँ भने यसलाई चाहिँ हामीले mu2 मान्नु पर्यो भनेको रिफ्लेक्ट यो चाहिँ हाम्रो रियर, यो चाहिँ हाम्रो डेन्सर मिडियम हो भने, यो हाम्रो डेन्सर मिडियम हो भने यो चाहिँ हाम्रो के हो, रियर मिडियम हो कि। यो एकदम रियर भनेको हल्का के हो त भन्दाखेरि सरी मैले उल्टो भने है, सरी। यो यदि हाम्रो रियर मिडियम है, यो हाम्रो रियर भनेको यो हाम्रो एयर हो भने यो हाम्रो डेन्सर मिडियम हो के। भनेपछि यसको भेलोसिटी यदि if u1 reflective index mu I बढी छ भने mu2 भन्दा भेलोसिटी के हुने भयो, घट्ने भयो u2 भन्दा, भनेको बाहिरको भेलोसिटी बढी हुने भयो, यो भेलोसिटी के हुने भयो, कम हुने भयो। त्यो भन्ने सपोज गऱ्यौँ है, यो रियर मिडियम सपोज यो एयर छ, यो हाम्रो के ग्लास छ भने के हुने भयो, रिफ्लेक्सन सधैँ रियर मिडियमबाट डेन्सर मिडियममा आउँदाखेरि वेभ के हुन्छ, तानिन्छ, यसरी तानिन्छ के है। त्यही भएछ यसमा के चाहिँ के भयो, वान मिडियम यसरी आह हाम्रो है, यसरी हाम्रो के भयो त मिडियम आयो, अनि यहाँतिर के भयो हाम्रो तानियो, यसरी के भयो यो तानियो, यो के भयो हाम्रो एङ्गल बन्यो भनेदेखि है। ल अब हामी सुरु गरौँ है। अब हामी के सुरु गर्छौँ त भन्दाखेरि अब हेरौँ है, अब यहाँ हामीले एउटा लाइन खिच्यौँ यस्तो, यो के हो त हाम्रो लाइन हो है। यो भनेको यो 2B र यो B को के छ त हाम्रो यो पर्पेन्डिकुलर 9, हामीले यो 90 डिग्री बनायौँ है। यो जसरी हामीले रिफ्लेक्सन हेर्थ्यौँ नि त्यो चाहिँ भनेदेखि यो यदि एङ्गल यदि रिफ्लेक्सन यो आई छ भने यसलाई चाहिँ हामीले के लेख्न मिल्छ, 90 माइनस I भनेर लेख्न मिल्छ है। के भनेर मिल्यो त 90 माइनस I भनेर मिल्यो है। अब त्यसै गरी अब रिफ्लेक्ट भयो, रिफ्लेक्ट भएर यो यदि आर छ र हामीले यो सी पोइन्टबाट यो डी पोइन्टसम्म के गर्यौँ पर्पेन्डिकुलर निकाल्यौँ भने यतिलाई हामीले के भन्न पाइन्छ त 90 माइनस are पाइन्छ। यति आर हो भने यति के हो त 90 माइनस are हो, किन यति चाहिँ हाम्रो यो टोटल यो यति चाहिँ हाम्रो कति हो 90 डिग्री हो है। त्यही भएर यसलाई चाहिँ हामीले के भन्न पाइन्छ 90 माइनस are भन्न पाइन्छ है। अनि अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा यो बिसीमा लाउने जति डिस्टेन्स छ नि हेर एडीमा पनि त्यति नै टाइम लाग्छ अरे के। बिसीमा जति टाइम लाग्छ, योभन्दा अगाडि मैले रिफ्लेक्सनमा त्यस्तै बढाएको थिएँ नि हैन, कुनै पनि यदि यो हेऱ्यो ए र बी चाहिँ हाम्रो के छ त भन्दा प्यारल छ या कुनै पनि वेभ फ्रन्टको प्यारल छ भने त्योबाट यहाँ ठोकियो भने यहाँबाट ठोकिएर यो त ठोकिएर हिँडिसक्यो, यो ठोकिँदै छ भने चाहिँ यहाँबाट यहाँ जति टाइम लाग्छ त्यहाँबाट यहाँ त्यति टाइम लाग्छ। अब भन्यो होला यहाँ त यति लामो डिस्टेन्स छ, यहाँ यति थोरै छ भनी कसैलाई क्वेसन आयो होला हैन। त्यो क्वेसन किन, त्यो चाहिँ किन भन्दाखेरि हामीले यो माथिको यो भेलोसिटी के भनेछौँ हामीले V1 को भेलोसिटी अब्भियसली के हुने भयो V2 को भन्दा के हुने भयो भेलोसिटी V1 के हुने भयो बढी हुने भयो है। अनि यो V2 को भेलोसिटी के हुने भयो कम हुने भयो भनेको। ल अब सपोज हामीले ल एउटा मान्छे यहाँबाट यो पोइन्टबाट योसम्म जायो, त्यसलाई टाइम टी लाग्यो भने अर्को मान्छे यहाँ यो पोइन्टबाट यो पोइन्टसम्म गयो भने त्यसलाई नि टाइम टी लाग्यो भने त यसले चाहिँ यो डिस्टेन्स कम ट्राभल गर्यो है, यसले डिस्टेन्स बढी ट्राभल गर्यो भनेपछि त यो भेलोसिटी बढी भयो कि भएन, यसले मजाले दौड्यो कि एउटाले रेस यहाँबाट रेस स्टार्ट गर्यो रे, रेस यहाँबाट स्टार्ट गर्यो रे, यो यहाँसम्म पुग्यो रे, अर्कोले यहाँसम्म यहाँबाट रेस पुग्यो नि यहाँ पुग्यो भनेपछि त यसको स्पिड बढी हुने भयो कि भएन, यसको स्पिड के हुने भयो कम हुने भयो है। भनेपछि टाइम एउटै लाए पनि स्पिडले के गर्दो रहेछ त भन्दा सरी फरक पार्दो रहेछ है। त्यही भएर हाम्रो के किन यस्तो भयो, यो डिस्टेन्स कम देखिए पनि टाइम एउटै लाग्यो भन्दाखेरि भेलोसिटी के हुने भयो V1 मा के हुने भयो V2 मा के हुने भयो बढी हुने भयो है। V2 मा के हुने भयो? बढी हुने भयो र V1 मा के हुने भयो? कम हुने भयो है। त्यही भएर यो V2 मा हाम्रो बढी भएपछि के हुने भयो? यति डिस्टेन्स चाहिँ ट्राभल हुने भयो, V1 मा चाहिँ कम हुने भयो। के कम भएर यसले बढी डिस्टेन्स ट्राभल गरो, बढी टाइम लाग्यो यति डिस्टेन्स गर्न, यसको बढी भएर कम डिस्टेन्समा पनि यति चाहिँ ट्राभल गरो भनेर हामीले पहिलो भन्नु पर्यो। भनेपछि then हेरौँ है, ल हेर्नु है, यो एकदम सजिलो छ, यो अरूहरूको यो बुकहरू अनुसार मैले गरा होइन, then यही अनुसार लेखेको हुन्छ, एक्जाममा मार्क्स पाइन्छ यो है, यही लेखेको हुन्छ। मैले जुन नोट लेखाएको छु यही नै नोट बनाइदियो हुन्छ। अनि यो सपोज गर्ने यो त्यो भनेर सबै अप्पर मिडियम is real, तलको चाहिँ डेन्सर मिडियम हो भनेर हामीले एउटा दुईटा वर्ड लेख्यौँ भने हामीले सिधै लेख्न पाइन्छ। Then T is equal to, अब टी is equal to के लेख्न पाइन्छ भन्दाखेरि यो हामीले भेलोसिटी भनेको के हो? डिस्टेन्स ओपन टाइम हो कि होइन? भेलोसिटी भनेको डिस्टेन्स ओपन, योबाट यहाँ लाग्ने भनेको BC, BC open कति टाइम लाग्यो? अब टी नै लेखिदिउँ है, is equal to BC upon V भनेर लेख्न पायो, किनभने भी यता आयो। अब यो ए देखि डी को हेरौँ न, यति भाग कति भयो? टी is equal to एदेखि डीमा कति छ? डिस्टेन्स भनेको एडी ओपन टाइम भेलोसिटी भनेको हो कि होइन? अब यो टी यता ल्याइदिउँ, भी यता ल्याइदिउँ भनेपछि एडी ओपन भी है। यता माथिको त हामीले V1 suppose गऱ्यौँ भने तलको V2 लेख्न, भी सेम लेख्न पाइएन है। यो रियर मिडियमबाट यो मिडियमबाट यो मिडियममा आउने बित्तिकै यसमा V1 छ भने यो चाहिँ हाम्रो के छ त V2 छ, यो भेलोसिटी चेन्ज हुन्छ है। तर के भने भन्दाखेरि टाइम एउटै लाग्यो के, यहाँबाट यहाँ लाग्ने टाइम र यहाँबाट यहाँ लाग्ने टाइम के भयो? एउटै भयो। किन भयो भन्दा यो भेलोसिटी के छ? बढी छ, यो भेलोसिटी के छ? कम छ है। ल यति बुझ्यो होला है, यति बुझ्न पर्यो पहिला, यति बुझ्यो भने सबै बुझिन्छ है। अब अनि अर्को चाहिँ के बुझ्न पर्यो, यो 90 माइनस I, यो 90 माइनस are, योभन्दा अगाडिको मैले रिफ्लेक्सन पनि हेर्नु, त्यसमा मैले अझ डिटेलबाट पनि भनेछु है। ल त्यही भएर then from अब हेरौँ यो इक्वेसन I र यो यति time since from I and from 1 and 2 हामीले के लेख्न पाइन्छ भन्दा टाइम सेम छ भनेपछि BC by V1 is equal to AD by V2 है, AD by V2। ल भनेको हामीले अर के लेख्न पाइयो, BC by AD is equal to V1 by V2। यसलाई इक्वेसन कति दिउँ, 3 दिउँ है। यसमा कति दिउँ इक्वेसन, यो के गर्यौँ BC by AD यसलाई माथि लैदिउँ हो कि यसलाई यता लैदिउँ भनेपछि BC by AD यसलाई तल लिएर आइदियौँ, AD लाई, यो V1 लाई माथि आयो, यो माथि आयो, यो चेन्ज मात्र गरेको है, यो इक्वेसन आयो। अब इन ट्रायङ्गल ABC, अब ट्रायङ्गल ABC हेरौँ है। ट्रायङ्गल ABC मा के छ यहाँ, ABC हो कि न, ABC मा यो आई हो कि न, यो मैले अघि के भनेको थिएँ, यो आई हुन्छ भनेपछि यो हाम्रो 90 डिग्री हो कि न, 90 डिग्री भएपछि 90 को ओपोजिट के हुन्छ, हाइपोटेनियस एच भयो, अनि यसको ओपोजिट के हुन्छ त यो पी भयो। हाम्रो के हो, साइन I भनेको कति हो, त्यसो भए साइन I भनेको हाम्रो पी बाई एच हो कि न, साइन थिटा भनेको पी बाई एच हो कि न। यहाँ हाम्रो पी कति हुने भयो, पी भने आई को ओपोजिट के छ, पर्पेन्डिकुलर के छ त हाम्रो हाइपोटेनियस बेस पर्पेन्डिकुलर, यसको ओपोजिट यो भनेपछि बीसी छ कि छैन, हो यो बीसी भयो। एच चाहिँ हाम्रो के भयो, यो हाम्रो 90 डिग्री भनेपछि एच के भयो त हाम्रो एसी भयो, भनेपछि एच भनेपछि हाम्रो एसी भयो। भनेको हामीले के लेख्न पाइयो, BC is equal to AC sine I आयो, यो इक्वेसन है, एउटा इक्वेसन आयो है। अब अर्को हेरौँ, इन ट्रायङ्गल एडिसी को हेरौँ न त। अब तल रिफ्लेक्ट यो भयो हाम्रो अगाडि भयो यो, अब यो एडिसी, यो ए, यो डी, यो सी आयो। हामीले यो आर हो कि होइन, यो आर हो, यो आर मानेको थियौँ मानेको थिएनौँ हो। अब यो 90 भएपछि यो पनि कति हुने भयो हाम्रो, यो 90 भएपछि यो पनि हाम्रो कति हुने भयो, 90 भनेको यसको अपोजिट यो के हुने भयो? हाइपोटेनियस एच जस्ता त्यस्तै हुने भयो। आर को अपोजिट के हुने भयो? ए र डी के हुने भयो? ए र डी के हुने भयो? पर्पेन्डिकुलर हुने भयो। यसको अपोजिट यो ए र सी के हुने भयो? एच हुने भयो, हाइपोटेनियस है। भनेपछि इन एंगल एडिसी मा हामीले के लेख्न पाइन्छ त भन्दाखेरि साइन are भनेको पी बाई एच हो कि होइन? साइन थिटा भनेको पी भनेको यहाँ हामीले कति छ तल? पी भनेको एडी हो कि होइन? पी भनेको एडी बाई एच भनेको त त्यही सेम हो, एसी हो। त्यही भएर हामीले यसमा रिएरेन्ज गर्यो भने के लेख्न पाइन्छ? AD is equal to AC sine R हो। ल ल नाउ ल है त, नाउ हामीले इक्वेसन 3 बाट AC by AD is equal to V1 by V2 लेख्थेनौँ। अब ए सरी BC by AD, यहाँ चाहिँ हामीले BC को भ्यालु राखिदियौँ अनि AD मा हामीले यो तलको भ्यालु राखिदियौँ है। फ्रम इक्वेसन 3 BC भनेको कति हो हाम्रो? AC sin I है। AD भनेको हाम्रो कति हो? AC sin R अनि V1 by V2 भयो। अब हाम्रो AC AC के गर्न पाइयो? काट्न पाइयो। भनेपछि हाम्रो के रह्यो त? Sin I by sin R is equal to V1 by V2। अब हामीले यहाँ के बुझ्न पर्छ भन्दाखेरि यो बुझ्नुपर्ने एउटा मेन हाम्रो निकाल्नको लागि सधैँ V is inversely proportional to mu, refractive index को इन्भर्सली प्रोपोर्सनल हुन्छ के। रिफ्लेक्टिङ इन्डेक्स बढ्यो भने भेलोसिटी घट्छ, भेलोसिटी घट्यो भने रिफ्लेक्टिङ इन्डेक्स बढ्छ भनेको। त्यही भएर हामीले V1 inversely proportional to U1 लेख्न पाइन्छ अनि V2 is inversely proportional to U2 भन्ने हामीले सपोज गर्यौँ। यो दुईटालाई हामीले मिक्स गरिदियौँ भने के गर्न पाइन्छ भन्दाखेरि V1 by V2 is equal to mu 2 by mu 1 लेख्न पाइयो के, mu 2 by mu 1, mu 2 by mu 1 लेख्न पाइयो है। भनेको हामीले हेर यसमा के लेख्न पाइयो? Mu 2 by mu 1 लेख्न पाइयो के। ल लेखिदिउँ है त, लेख्न पाइएपछि अब सधैँ हेऱ्यो फर्मुला है, यो sine velocity inversely proportional to यो म्यु रिफ्लेक्टिभ इन्डेक्स हुन्छ के सधैँ, यो हामीलाई थाहा छ यो है। भनेको sine I by sine R भनेको mu 2 by mu 1, ठ्याक्क अपोजिट हुन्छ, V1 को साटो म्यु 2 है। भनेको sine I by sine R is equal to reflective index of medium 1 to 2। यसलाई चाहिँ हामीले के भन्छौँ? यो चाहिँ के हो हाम्रो स्नेल्स ल पनि हामीले के भन्छौँ यसलाई भन्छौँ हो। यसलाई चाहिँ हामीले के भयो त प्रुफ भयो है। Sine I by sine R भनेको हाम्रो म्यु हुन्छ भनेर चाहिँ के भयो ल हामीले म्यु नै गरिदिउँ। म्यु भनेको यो रिफ्लेक्टिभ इन्डेक्स हुन्छ भनेर हामीले के गरिदियौँ त प्रुफ गरिदियौँ। केबाट भन्दा यो reflected on the basis of wave theory. हामीले मेन ध्यान दिन पर्ने भनेको हेर यसमा हो कि यो हेऱ्यो इक्वेसन हामी हेर यसमा चाहिँ हामीले हेऱ्यौँ भने यसमा हेऱ्यो यो आई र यो 90 माइनस I हेर यसमा चाहिँ हामीले ध्यान दियौँ भने अरू सबै के छ त यही सिम्प्लिफिकेसन हो के। अनि अर्को चाहिँ हामीले के हेर्न पर्छ भन्दाखेरि हेर यो जुन एङ्गल आयो नि हेर यहाँबाट आयो यो BC भनेको यो AD हुन्छ भन्ने हामीले ध्यान दिनुपर्छ। किनभने यहाँबाट यहाँ त आयो, अब यहाँबाट यहाँ यति निस्क्यो नि त, बल्ल यति निस्किँदाखेरि बल्ल के भयो रिफ्लेक्ट भएर यो आयो। त्यही भएर यो हामीले के गर्यौँ यो पर्पेन्डिकुलर भयो अनि AD र BC लाग्ने टाइम के भयो त सेम आयो भनेर हामीले के भन्नुपर्छ यो टाइम चाहिँ हामीले इक्वेट गर्नुपर्छ। यही कुरालाई हामीले बढी हेऱ्यौँ भने यो चाहिँ प्रुफ हुन्छ है। यो बुकहरूमा कति गाह्रो तरिकाले चाहिँ गरेको थियो हैन, अलि अर्कै तरिका थियो। मैले यो सर्टकटबाट हेर्न, यो धेरै छँदै छैन, हामीले यो टाइम निकाल्यौँ अनि त्यसपछि यो सिधै एङ्गल एङ्गल निकालेर गरेको, यो एकदम सजिलो छ। हजुरहरूले यही गर्नु होला, एक्जाममा गर्नु भने आउँछ। ल यति भएपछि हाम्रो यो नेचर एन्ड प्रोपागेसन अफ लाइटको चाहिँ हाम्रो सिद्धिन्छ। पार्ट 1 पार्ट 2 पनि हेर्नु होला, यो हाम्रो पार्ट 3 हो। अब चाहिँ हामीले चाहिँ इन्टरफेरेन्स हेर्छौँ है। अब नेक्स्टमा चाहिँ हामीले के हेर्छौँ त भन्दा इन्टरफेरेन्स हेर्छौँ। हेर्नु होला त्यो इन्टरफेरेन्स भनेको के हो हैन, केमा के के हुन्छ इन्टरफेरेन्स, के के भएर हैन त्यसको फिनोमिनाहरू हुन्छ भनेर हेर्नु होला। ल आजले यति, केही क्वेसन छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। Thank you.